दर्शकबिन यहाँ हेर्नुहोला, यो बच्चा रोइरहेको छ। यो बच्चा बोकेकै अवस्थामा त्यो पापी ज्वाइँले सासूलाई नङ काटिरहेको अवस्थामा चट्टै खुकुरीले खसी काटे चाहिँ काटेर विभत्स रूपमा हत्या गरेको छ। यो बच्चाको यो भिडियो हेर्दा कसको मन नरोला होइन? यो भिडियो हेर्दा कसको मन नरोला? यो बच्चा, यो अबोध बच्चा, उसले न ऊ राम्रोसँग चाहिँ उसले आँखा देख्न सकेको छ है, न उसले कसैलाई चिन्छ। आज जन्मेको 5 महिना नबित्दै ज्वाइँले सासु मारिदियो, यो बच्चाको बिजोग भएको छ। र यता उहाँसँग चाहिँ त्यो मार्दै गर्दा उहाँ जुन चाहिने उहाँको साथी हुनुहुँदो रहेछ, उहाँलाई काट्दै गर्दाखेरि बचाउन अनुरोध गर्नुभएको रहेछ, सम्पर्क गर्नुभएको रहेछ। के के कुराकानी भयो म उहाँसँग कुराकानी गर्छु। यति बेला हामी अत्यन्तै यो दुःखद घडीमा छौँ, हामी मर्माहत भएका छौँ। हजुरको नाम भनिदिनुहोस् त।
मेरो नाम अजिता भट्टराई हो।
अजिता भट्टराई है।
हजुर अँ।
ओहो, जस्तो तपाईँ यो घटना घट्दै गर्दाखेरि तपाईँलाई सम्पर्क भएको रहेछ नि त होइन?
होइन सर, म हिजो बजार गएको थिएँ कि, अनि बिहान 2 बजीसम्म हामीले भिडियो कल गरेको उसको मम्मीसँग पनि, अनि नानी खेलाउँदै गरेको, अनि नानीलाई पनि देखाइदिइरह्यो, भिडियो कल गरेको, अनि उसको बुढाले पैसा पठाइदिएको रहेछ होइन, अनि नानीले पैसा झिक्न भनेर तरारा गएको थिएँ कि, अनि उसको छोरी अनि कलेजमा फी तिर्नु छ, फी पनि तिरेर आउँछ नानीले, अलि ढिला हुन्छ होला अजिता भनेर उसले भन्यो मलाई होइन। भनेपछि ल ठिक छ भने, अनि त्यसपछि म पनि बजार गएँ क्या, अनि बजार सब्जी किन्न गएँ, अनि जाँदाखेरि नानीले एक्कासी फोन गरे छोरीले क्या, अनि यसले फोन गरेपछि
तपाईँको मसँग नलिदिन्छ, म त भाडा तिरेर बसेको मान्छे हो भन्दा पनि निउ खोज्छस् भनेर गएर खुकुरी लिएर अब निहुरेर बसेको ठाउँमा हानिहाल्यो अरे छमछम।
सोझी
नानी बोकेर बस्यो है,
अब छोरी बसिराखेको, अब छोरीले पनि देखिन्, अब छोरीले देख्दाखेरि अब दुईचोटिसम्म, एकचोटि हान्दाखेरि यहाँ हानेको रहेछ, यो किचेको छ अरे, आँखै निक्लेको छ अरे। उहाँ मेरो श्रीमान जानुभएको थियो, उहाँले भन्नुभयो आँखै यो
के निक्लेको छ अरे नि,
आँखा निक्लेको छ,
निक्लेको छ अरे बाहिरै। अनि अर्कोचोटि यस्तामा हानेको रहेछ, त्यहाँदेखि यस्तामा हान्दा चारचोटि चाहिँ छोरीले नै देखेको अरे।
यो मात्रै छ, यो मात्रै छ, यहाँ छैन, के पनि छैन क्या।
यहाँ हान्दाखेरि चाहिँ अनि त्यो नानी जोगाउनको लागि घोप्टी पर्नु भएछ होइन, अनि झन् यस्तामा हानेको हानेको रहेछ।
झन् माटीमा हान्नु सजिलै भयो उसलाई कटिङ गर्न है, यस्तो अपराधी।
अनि बुइनी बुइनी भन्यो अरे, बुइनीलाई लैजा बचा भनेको।
नानी यसो गर्दाखेरि यहाँ हानेछ क्या,
अनि त्यो जेठी छोरीले चाहिँ बुइनीलाई लगेर अनि ऊपट्टि नै फर्क्यो अरे, तँलाई पनि मारिदिन्छु तँलाई पनि भनेर। अनि त्यो झ्याल ढोका थुनेर त्यो बुइनी लिएर त्यहाँभित्र बस्नु भएछ त्यो बहिनी चाहिँ। हामी चाहिँ थिएनौँ क्या, घाँस काट्न गएको थियौँ भरे लास्टमा
तर
एक्कासी आत्तिएर क्या त्यो फोन हेलो पनि छैन केही छैन, आत्तिएर मम्मीलाई मारिसक्यो छिटो आउनु छिटो आउनु भन्छ उसले होइन।
कति टाइम कतिखेर?
अनि मैले त्यस्तै 2, 3, 4 बजे त्यस्तै समथिङ
4 बजेको थियो होला, 4 चाहिँ बजेको
4 बजे है,
त्यस्तै थियो होला। हजुर हजुर अँ त्यस्तै थियो।
थियो, 4 बजेको थियो।
म नानी मम्मीलाई मारेर भागिसक्यो आन्टी छिटो आउनु छिटो आउनु भन्छ, के भयो भन न, मम्मीलाई मारिसक्यो भन्छ, छिटो आउनु छिटो आउनु भनेर त्यसो भनेपछि अनि म सोफारीमा आएर अनि उसको मम्मीलाई फेरि हस्पिटल गएँ उहीसँगै लिएर। अनि पुरा ऊ अवस्था थिएन क्या सर, त उसको त केही थिएन कि, यहाँ यति मात्रै त थियो उसको, त्यो अरू त केही थिएन, केही थिएन सर।
थोरै थियो नि तपाईँसँग अरू त्यो घटना घटिसकेपछि
अनि मैले बिचमा गएर उसलाई बोलाएँ कमला भने हुँ मात्रै गऱ्यो, त्यति गऱ्यो उसले, त्यसको अन्तिम नै त्यति थियो क्या, त्यति मात्रै गऱ्यो।
त्यति नै थियो। जस्तो कमला तामाङ है, उहाँसँग के चाहिँ कारणले होइन आफ्नै ज्वाइँले सासूलाई यो खसी काटे जस्तै काट्यो, यो दसैँको मुखमा त्यही पनि होइन, लेनदेनकै कारण हो।
हजुर। तर यिनीहरूको लिनदिनको कारणले हो, लिनदिनको कारणले हो, तर बुढीलाई गर्नुपर्ने थियो उसको हिसाब किताब, तर उसलाई पर्यो, तर सोझी मान्छे गर्नुपर्ने थियो, तर उसले दिदीलाई आमा जेठी सासूलाई
ए बुढीसँग हिसाब किताब गर्नुपर्ने, निर्दोष जेठी सासु चाहिँ पर्यो।
जस्तो अलिकति नबुझेको कुरा नि, जस्तो उनको बहिनी है, बहिनी चाहिँ कहाँ हुनुहुन्छ अनि ज्वाइँ चाहिँ कहाँबाट आएको हो?
पर्यो क्या। यस्तो हो सर, बहिनी अब यो ज्वाइँको छोरा रहेछ होइन, एउटा सानो नानी रहेछ, नानी पनि रहेछ, अनि त्यो नानी छोडेर ऊ अर्कैसँग गयो, बुझ्नुभयो, नुवाकोट
हजुर
जानुको कारण चाहिँ के रहेछ फेरि?
गएछ ऊ बहिनी।
बहिनी,
यस्तै नै दिन्थ्यो अरे भन्छन्, अब उसले भनेको, उसले पनि भनेको मलाई टर्चर दिन्थ्यो अरे, लास्टै टर्चर दिन्थ्यो अरे उसलाई बुढीलाई पनि, अनि त्यही भएर।
अब यो हत्याराको यो यसको तालै यस्तै रहेछ नि त होइन?
यो विषयमा यहाँ दिदीलाई थाहा छ, कसरी भन्नुहुन्छ त्यो उहाँहरूको कसरी छुट्टै भयो भन्ने कुरा?
अब त्यस्तै यहाँ आएर यो घर बनाउन बसेपछि चाहिँ हामीले देखेको होइन, अब कुट्ने पिट्ने, सामानहरू फ्याँकिदिने, ढोका काट्ने, जे पनि गर्ने, पलङहरू हजुर यसले अब यो सामानहरू सबै यो झ्यालबाट फ्याँकिदिने।
हजुर, यो माइक अलिक तल गरिदिनु। हजुर हजुर, जुन यो आर्मी नेपाल आर्मी
अब जोसँग बोल्दा पनि त फल्नासँग बोल्छस्, ढिस्कासँग बोल्छस्, तर मलाई कर लगाएर उहाँ पठाउँछस् जागिरमा, अनि त चाहिँ यहाँ मजमस्ती गर्छस्, यस्तै कारणहरूमा झगडा हुने, कुटपिट हुने, लडाइँ हुने, अनि अब मर्छन् कि के हो भन्ने अब छरछिमेकीहरूलाई पनि त्यस्तो हुने। अनि त्यसो गर्दै गर्दै उसले फकाइ फुलाइ काठमाडौँ पठाइ होइन, यो घर बनाएपछि उहाँ पठाएपछि उसले निस्केछ, म निस्किन्छु, म बाहिर जाँदैछु, म यहाँ बस्दिनँ, जागिर खाँदिनँ, मेरो कति के पाउने पैसा दिनु भनेर भनेछ। अनि पैसा मागेछ र उहीँ काठमाडौँमा खाएर मजमस्ती गरेर बसेछ। अब अलिअलि कति बाँकी थियो त्यहाँ कसले त्यहाँ फोन गर्दैछ, विमलालाई फोन गरेर गएपछि खोइ 7-8 लाख रुपियाँ कति बाँकी रहेछ आन्टी भनेर भन्नुहुन्थ्यो। अनि आएर अनि उसलाई फकाइ फुलाइ गरेर उसले मलेसिया पठाएको, मलेसिया पठाएको।
उसले अब बुढीलाई नि भेट्न त गयो कि अहिले
अनि उसलाई
यो हत्यारालाई
यो पहिला गइसकेको बुढीलाई भेटेर के के गरेर मिलेर आएको रहेछ क्या आउनु त।
हत्यारालाई मलेसिया पठाइन्, फकाइ फुलाइ गरेर मलेसिया पठाइन् होइन। मलेसिया पठाउँदा पनि उसलाई एक रुपियाँ पनि पैसा पनि पठाएन अरे, फोन पनि गरेन अरे, पैसा पनि पठाएन अरे। अनि ऊ त्यहाँबाट पनि फर्केर आयो।
यो चाहिँ इन्डियाको लाउरे होइन,
अनि इन्डियाको होइन,
होइन, नेपालको अरे।
नेपालको लाउरे।
नेपालकै हो।
ठिक छ, यो उनीहरूको जुन सम्बन्ध विच्छेद भयो कानुन रूपमा भयो कि अथवा चाहिँ नै आफ्नो बाटोमा
कानुन रूपमा हामीले देखेको छैन।
भएको छैन होला,
काठमाडौँ गएर बसेको 1-2 वर्ष काठमाडौँमा बसेर काम गरेर बस्यो, त्यहाँदेखि उतै उतै बिहे गरेर, त्यो चाहिँ हामीलाई थाहा छैन।
यो श्रीमान श्रीमती उनीहरू छुट्नुको कारण चाहिँ
अनि यो भेट्नु चाहिँ गयो यहाँबाट क्या, भेट्नु चाहिँ गयो काठमाडौँ।
गएर बुढा भेटिकन आएको,
अनि भेटेर अब थाना चौकी मलाई लगो, यत्रो छोरा पाइसकेको रहेछ त्यसले त उहाँ भन, हामीले सोध्यौँ नि त। अनि भेट्नुभयो विमलालाई भन्दाखेरि त्यसो भन्यो। अनि उसले आफ्नो छोरा लिएर आयो, त्यहाँ झगडा सगडा गर्यो अरे, थाना चौकी गरेर आफ्नो छोरा लिएर आयो त्यसले, काठमाडौँबाट छोरा लिएर आयो।
काठमाडौँबाट होइन?
त्यसलाई त्यति लिनदिन थियो, रिस उठेको थियो भने त्यतिखेर त्यहाँ काटेको थियो नि त बुढीलाई, यो त
छोरै लिएर गएको थियो बुढीले,
होइन, यस्तो मान्छे मार्ने अधिकार कहीँ कतै कसैलाई पनि छैन, हत्या कसैलाई गर्नु हुँदैन
निर्दोष हो नि त। अनि अब
छोरो लिएर गएको थियो बुढीले।
होइन।
अब छोरो उसले म पाउँछु भनेर ल्यायो होइन, बुढीसँग मिलेर आयो,
तर जुन उहाँ निर्दोष व्यक्ति हो नि त है, उहाँलाई केही छैन,
निर्दोष, एकदम निर्दोष हो, उसँग केही उसको गल्ती छैन। यहाँ आएर बसेको पनि उसले 4-5 महिना मात्रै हुँदैछ, 5-6 महिना मात्रै हुँदैछ यहाँ आएर बसेको।
भर्खर
यही बच्चा पाउनुको लागि मात्रै ऊ यहाँ आएकै हुन्। अनि भाडाको रूपमा ऊ बसेकी हुन्। आन्टी मैले 8-10 बुइनीहरूले भने अन्त भाडामा बसेस् भने दिदी मेरै घरमा बस, खाली छ, अरूलाई दिने पैसामा हामीहरूलाई नै दे, यो रङसँग लगाउँछौँ भनेर दिदी बुइनीहरूले भन्दाखेरि उसले बोली काट्न नसकेर रङसँग लगाउने पैसा उसले दिएर यहाँ भाडा जस्तोमा बसेको ऊ भाडामा बसेको त्यति नै भयो।
रेखदेख पनि हुन्छ होइन। बिचरा 5 महिना मात्रै भयो उहाँ बसेको,
त्यो नानी जन्माउनुको लागि मात्रै ऊ यहाँ आएको। अब यो दसैँ पछाडि ऊ जानेवाला थियो उतै बाहिरै,
विदेश जानेवाला हुनुहुन्थ्यो। उहाँको श्रीमान बाहिरै हुनुहुँदो रहेछ नि त होइन?
विदेश जानेवाला थियो। उस आउँथ्यो, यो दसैँमा आउँछु भन्दै हुनुहुन्थ्यो, दसैँमा आएर अनि लिएर जाने।
तपाईँ चाहिँ यहीँ नजिकैको छिमेकी, तपाईँलाई धेरै कुरा थाहा रहेछ है।
यहीँ नजिकैको।
तपाईँले यो घटनाको विषयमा आफूले जानेको बुझेको जानकारी दिनुभयो होइन, यहाँलाई धन्यवाद छ। र यो घटनाको रहस्य होइन, यो लेनदेनको कुरा आछ, तर बाँकी अनुसन्धानपछि खुल्छ।
हजुर, लिनदेनको कुरा हो, तर यो काटिने मर्ने बहिनीसँग होइन, उसको बुढीसँग हो।
त्यो प्रहरीले पक्राउ गरेर अनुसन्धान गरिरहेछ त्यो अपराधी फटालाई।
अनि अब साली र बुढीसँग भनौँ न, दुईजना मिलेर घर बनाएका होइनन्। उसले यो बहिनीको चाहिँ केही लिनदेन पनि छैन, उसलाई थाहा पनि छैन। ऊ आएको भर्खर, हामीले देखेको पनि भर्खरै हो, उसलाई पहिले देखेको पनि थिएन। मलेसियामा बसेको यो बहिनी चाहिँ।
उहाँ चाहिँ अरूको रिस चाहिँ उसलाई पोखाएर रहेछ नि त होइन।
उसलाई पोखायो, यहाँ नबस, मैले बनाएको घरमा त किन बस्छस्, यहाँ किन आइस् भनेर धम्काउँथ्यो अरे।
होइन। मलाई भन्थ्यो मेरो 17 लाख जति छ भन्थ्यो क्या,
अनि यहाँ नबस भन्थ्यो अरे। अब म उसको बहिनीको रिस मलाई पोख्नुहुन्छ, मेरो के गल्ती छ र, बहिनीलाई गएर भन्नु, जे भन्नु छ उहीँ बहिनीलाई गएर भन्नु भनेको अरे। हिजो पनि त्यसै भनेको अरे बहिनीले। त्यसो भन्दै भन्दै पनि न्यु खोज्छस् न्यु खोज्छस् भन्यो अरे। अनि के न्यु खोजेको छु मैले त मसँग के छ तपाईँको, मसँग नलिन दिन्छ, म त भाडा तिरेर बसेको मान्छे हो भन्दा पनि न्यु खोज्छस् भनेर गएर खुकुरी लिएर अब निहुरेर बसेको ठाउँमा हानिहाल्यो अरे छमछम।
नानी बोकेर बस्यो है,
अब छोरी बसिराखेको, अब छोरीले पनि देखिन्। अब छोरीले देख्दाखेरि अब दुईचोटिसम्म, एकचोटि हान्दाखेरि यहाँ हानेको रहेछ, यो किचेको छ अरे, आँखै निक्लेको छ अरे। उहाँ मेरो श्रीमान जानुभएको थियो, उहाँले भन्नुभयो
के निक्लेको छ अरे यहीँ,
आँखा निक्लेको छ,
आँखै यो निक्लेको छ अरे बाहिरै। अनि अर्कोचोटि यस्तामा हानेको रहेछ, त्यहाँदेखि यस्तामा हान्दा चारचोटि चाहिँ छोरीले नै देखेको अरे।
यो मात्रै छ, यो मात्रै छ, यहाँ छैन, के पनि छैन क्या।
यहाँ हान्दाखेरि चाहिँ अनि त्यो नानी जोगाउनको लागि घोप्टी पर्नु भएछ होइन। अनि झन् यस्तामा हानेको हानेको रहेछ।
झन् माटीमा हान्नु सजिलो भयो उसलाई कटिङ गर्नु है, यस्तो अपराधी।
अनि बुइनी बुइनी भन्यो अरे, बुइनीलाई लैजा बचा भनेको।
नानी यसो गर्दाखेरि यहाँ हानेछ क्या,
अनि त्यो जेठी छोरीले चाहिँ बुइनीलाई लगेर अनि ऊपट्टि नै फर्क्यो अरे, तँलाई पनि मारिदिन्छु तँलाई पनि भनेर। अनि त्यो झ्याल ढोका थुनेर त्यो बुइनी लिएर त्यहाँभित्र बस्नु भएछ त्यो बहिनी चाहिँ। हामी चाहिँ थिएनौँ क्या, घाँस काट्न गएको थियौँ। भरे लास्टमा त्यो मान्छे यहाँबाट यसो गरेर यहाँ परतिरको बहिनीले भन्नुहुन्थ्यो, यसो गरेर बिस्तारै गयो अरे।
तर त्यो
उहाँ पर उभिएको थियो, हामी घाँस काटेर आउँदाखेरि जाँदाखेरि चाहिँ पर उभिएको थियो। ओइ बच्चा त्यत्रो बालखा नानीको आमालाई किन त्यसो गर्ने थिइस् भने तेरो स्वास्नीलाई गर्ने थिइस् नि, किन त्यत्रो नानीहरूको बिजोक पारिस् भनेर भन्दाखेरि पख तँलाई नबोल भनेर भन्यो क्या मलाई, के गर्छस् तैँले भनेर भने मैले।
तपाईँलाई है त्यस्तो भन्नु, धन्न तपाईँसँग चाहिँ आइलागेन त्यो अपराधी,
मलाई पनि त्यसै भन्यो, यहाँ आएर पनि त्यसै भन्यो। आइलागेन, आइलागेको भए त त्यतिखेर त्यसको खुकुरी
खुकुरी काटेर यहीँ छोडेर गएको थियो, अनि यहीँ छोडेर गएको थियो नि,
खुकुरी यहीँ छोडेछ नि त। तर त्यो मान्छेले खुकुरी चाहिँ बाहिरैबाट लिएर आएको रहेछ, दैनिक प्राय
काटेर उसले मऱ्यो भनेर छोडेर गएको हो क्या। अब
बाहिरैबाट
बोकिरहने हो।
ढल्यो नि त,
1200मा किनेर लिएर आएको भन्यो पुलिसहरूलाई नि। त्यसले यहीँ त्यो लिस्न मणि काटेछ, अनि त्यो लिस्न मणि फ्यालेर गएछ, लिस्न मणि खुकुरी चाहिँ फ्यालेर गएछ।
यहीँ छोडेको थियो त्यसले, त्यसले मऱ्यो नि भनेर छोडिदिएर गयो क्या।
अनि त्यहाँ म पुग्ने बित्तिकै प्रहरीहरू आइहाल्नु भयो, त्यसलाई त्यो बाइकमा चढाएर यहाँ ल्याइहाल्नु भयो। अनि यहाँ ल्याएपछि अनि यहाँ पनि हामीले कुट्न चाहिँ त्यसलाई कुटुम भन्ने भन्ने थियो होइन। प्रहरीहरू पनि हामी जस्तै मान्छे त हो नि, नबुझ्ने मान्छे त होइन नि। त्यत्रो बालखा नानीहरूको आमालाई त्यस्तो गरेपछि कसको मन मान्छ भन्नु न, कसको मन चाहिँ रुँदैन?
त्यहाँनिर तपाईँहरू सबै हुन त कानुनलाई हातमा लिनु त्यो अपराध हो, त्यो कसैले पनि लिनु हुँदैन।
बालखा नानी भनेको त सबैको हो नि त, हामी सबैको, कसको मान्छे।
तर यस्ता अपराधीलाई चाहिँ गाउँ समाजबाटै घुँडा टेकाएर खुट्टा
आमा जस्तो ठुलो कहाँ हुन्छ र,
अनि त्यस्तो गर्नुपर्ने थियो क्या।
भाँचिदिनु पर्थ्यो क्या तपाईँहरूले।
अब सबैले हेरिराखेको छन्, हामीहरू थिएनौँ।
त्यस्तो अपराधीलाई छोड्ने हो?
अब लोग्ने मान्छेहरू पनि त्यतिखेर त्यो अवस्था थिएनन् होला, आइमीहरू डराए।
त्यहाँ उभिएको रहेछ। पछि भेला हुँदाखेरि अब पुलिसले पक्रिसके कुट्नु मिल्दैन, हातकडी लगाए तिनीहरू हातकडी लगाएर ल्याए कुट्न मिल्दैन भनेर भने एउटा भाइले त्यही पनि एक झापड कुट्दा उसलाई पुलिसले नै पक्रे, कुट्न दिएनन्। मैले पनि भाटा लिएर गएको, दुई भाटा हाने, मलाई पनि पक्रे, त्यो पुलिसहरूले नै कुट्न दिएनन् मलाई पनि।
कानुनलाई हातमा लिनु अपराध हो, तर यस्ता अपराधीलाई चाहिँ छोड्नुहुन्न, खुट्टा भाँचिदिनै पर्छ के, त्यो हात खुकुरीले काट्ने हात पनि भाँचिदिनुपर्छ भन्छु क्या म त।
अनि यस्तो अपराधीलाई कुट्दाखेरि पनि पक्रिने तिनीहरू पनि त्यस्तो हो नि, त्यो हात खुट्टा सबै भाँचिदिनु पर्थ्यो क्या त्यसको चाहिँ।
नानीलाई त सुनाएकै थिएन, अहिले भर्खर सुनाएको हो नि त यो नानीलाई त, छोरीलाई त सुनाएकै थिएन नि।
त्यति चाहिँ हामीलाई पनि दुःख लाग्यो। जस्तो यो नानीहरूको बिजोग पारेको छ नि, अनि जस्तो यो नानीहरूको बिजोग
त्यही भएर कस्तो गाह्रो भयो नि।
उसलाई मलाई फोन गरिरहेको थियो, मम्मीको उपचार भइरहेको छ भनेर भनिरहेको थियो नानीलाई।
पारेको छ त्यस्तै बिजोग पार्नु पर्ने थियो। अनि
अहिले भर्खर थाहा पाएको नानीले त, उसलाई त थाहा दिएको थिएन नि त नानीलाई त, नानीलाई थाहा दिएको थिएन, मम्मीलाई उपचार भइरहेको छ भनिरहेको थियो।
थाहा दिएकै थिएन, अहिले नै थाहा दिएको। राम्रो हुँदैछ, उपचार हुँदैछ भनिदिएको थियो।
अनि अहिले मलाई फोन गरेर आन्टी मेरो मम्मी त हिजो डेथ भएर छ, आज किन भन्नु भएन भनेर भन्दैछ फोनमा मलाई। अनि मैले होइन नानी उपचार हुँदैछ, हामीलाई जान दिएको छैन भनेर भनिरहेको छु। त के गर्नु त?